दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग राष्ट्रपति निर्वाचनसम्म पनि थेक्न सक्दैन माधव कुमार नेपाल।
सत्ता गठबन्धनले प्रचण्डलाई
प्रचण्डलाई राष्ट्रपतिको चुनावसम्म पनि थेक्न गाह्रो भएको जिकिर। नेपाल भन्छन् सत्ता गठबन्धनको आयु राष्ट्रपतिको निर्वाचनसम्म मात्र। सत्ता गठबन्धनभित्र खटपट सुरु भइसक्यो। प्रचण्डलाई राष्ट्रपति निर्वाचनसम्म थेक्न गाह्रो छ माधव कुमार नेपाल। सत्तारूढ दलबीच सैद्धान्तिक वैचारिक मतभेद, विपक्षी गठबन्धन, स्वतन्त्र पार्टीको अल्टिमेटम आज सकिँदै के गर्लान् त प्रधानमन्त्री प्रचण्ड? कसरी भत्कियो काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन? माधव नेपालले दिए चार कारण। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसक्यो। खतिवड़ालाई धमलाको प्रश्न, एकीकृत समाजवादी सरकारमा जान लागेको हो, ओलीले देउवालाई यसरी झुक्काएका रहेछन् भन्ने बल्ल थाहा पाउँदैछु माधव कुमार नेपाल। प्रचण्ड ओलीसँग टाढिँदै देउवासँग नचिनिँदै रवि ग्रहलाई शान्त पार्न केपी ओली बालुवाटारमा के के भयो त छलफल? प्रतिपक्षी दलको बैठकपछि काङ्ग्रेसले भन्यो परिस्थितिलाई सूक्ष्म रूपले हेरिरहेका छौँ। अहिले उत्पन्न परिस्थितिलाई सूक्ष्म रूपमा हेरिरहेको काङ्ग्रेसको भनाई। गृहमन्त्रीबारे अझै बोल्ने बेला भएको छैन माधव कुमार नेपाल। माओवादी ढुलमुले चरित्रको कम्युनिस्ट पार्टी हो माधव कुमार नेपाल। माओवादीले सत्ताको लागि जे पनि गर्छ भन्ने देखाएको जिकिर। माधव नेपालको प्रतिवेदन चुनावमा काङ्ग्रेस र माओवादीले असहयोग गरे, आयोग हामी विरुद्ध ज्यान छाडेर लाग्यो। बलात्कार अभियोग लागेका व्यक्तिलाई कुनै पनि खालको उन्मुक्ति दिने कुरा हुन सक्दैन खड्का। नयाँ मतदाताको मन जित्न सकेनौ नेकपा एकीकृत समाजवादी। र एमालेको खल्तीबाट राष्ट्रपति बने लोकतन्त्र दुर्घटनामा पर्छ गगन कुमार थापा। देशलाई सहमतिको राजनीतिमा लैजाने जिम्मा प्रधानमन्त्रीको हातमा भएको जिकिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शनिबार पार्टीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा उनले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबैजसो दलको समीक्षा गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई पुँजीवादी वर्ग चरित्रको पार्टी तर संविधान र लोकतन्त्रको रक्षाप्रति प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। नेकपा एमालेलाई दक्षिणपन्थी अवसरवादी चरित्रको कम्युनिस्ट पार्टी भन्दै उसको वर्ग अडान स्पष्ट नभएको उल्लेख गरेका छन्। दलाल पुँजीपति वर्गसँग लसपसले गर्दा यसको नेतृत्व तीव्र गतिमा दक्षिणपन्थी हुँदै गएको छ। यो पार्टी संविधान र लोकतन्त्रप्रति प्रतिबद्ध छैन उनले जनाएका छन्। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्र भने ढुलमुले चरित्रको रहेको बताएका छन्। यसको पनि वर्ग र अडान स्पष्ट छैन। सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको यो पार्टी शान्ति प्रक्रिया लम्बिँदै गएपछि सत्ताको वरिपरि केन्द्रित हुँदै गएको नेपालको प्रतिवेदनमा भनिएको छ। संविधान लोकतन्त्रप्रति प्रतिबद्ध भए पनि सत्ता स्वार्थको लागि जुनसुकै बेला कदम चाल्न सक्ने अस्थिर रहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने अध्यक्ष माधव कुमार नेपालले पुँजीपति वर्ग चरित्रको पार्टी भन्दै यसको दर्शन, सिद्धान्त, विचार र कार्यदिशा स्पष्ट नभएको जिकिर गरेका छन्। यो पार्टी राजनीतिक अन्यल र सामाजिक निराशको परिस्थितिमा सस्तो लोकप्रियताको नारा दिएर उदाएको अध्यक्ष नेपालको भनाइरहेको छ। सस्तो लोकप्रियतावादले सर्वसाधारण जनतामा भ्रम दिएर प्रतिक्रियावादको सेवा गर्नेछ उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी भने जनताको क्रान्तिकारी आन्दोलनले उखेलेर फ्याँकेको राज संस्था पुनर्स्थापना गर्न चाहेको उनले बताउँदै अध्यक्ष नेपालले श्रमजीवी वर्गको सच्चा प्रतिनिधित्वको रूपमा नेकपा एकीकृत समाजवादी मात्रै रहेको प्रतिवेदनमा उल्लेख गरेका छन्।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता गठबन्धनका मुख्य दलसँग खटपट बढेको छ। उनी विशेष गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असन्तुष्ट रहेका छन्। कठिन घडीमा प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्ने यिनी तीन नेता थिए। विशेष गरी ओलीसँगको सम्बन्धमा चिसोपन बढ्दै जानुमा राष्ट्रपति कसलाई उम्मेद्वार बनाउने र रवि लामिछानेलाई गृहमन्त्रीमा दाबी हो। प्रचण्ड राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन गर्नुपर्ने पक्षमा छन्, तर ओली विगतको भद्र सहमति सम्झाउँदै आफूले भने बमोजिम उम्मेद्वार बनाउनु पर्ने पक्षमा छन्। यसै विवादमा रवि लामिछानेको गृहमा दाबीले प्रचण्ड र ओली फरक लाइनमा छन्। प्रचण्ड रविलाई कुनै हालतमा गृहमन्त्री नदिने पक्षमा छन् भने ओली उनैलाई दिनुपर्ने पक्षमा रहेका छन्। सरकारभित्र बहुपक्षमा विवाद भएसँगै प्रचण्डले विकल्पमा जाने गरी ध्यान दिन थालेका छन्। उनी नेपाली काङ्ग्रेससँग निकटता बढाउन खोजिरहेका छन्। विभिन्न सूत्र मार्फत प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कुराकानी चलिरहेको छ। यसरी उनी देउवासँग नजिकै राखेका छन्। कुनै पनि बेला सत्ता गठबन्धन टुटेर चुनाव अघिको पुरानो गठबन्धनमा प्रचण्ड फर्कन सक्ने सम्भावना बन्दै गएको जिकिर गरिएको छ। साथै नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे स्थायी कमिटी बैठक सुरु हुने कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। यसअघि तय भएको बैठक स्थगित हुँदै आएको थियो। बिहिबार बस्न नपाउँदै बैठक सकिएको थियो भने शुक्रबार अन्तिम समयमा बैठक स्थगित गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाएर सरकार छान्ने चेतावनी दिएसँगै माओवादी केन्द्रमा पनि त्यसबारे बहस भइरहेको छ। पार्टी बैठकमा पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोबारेमा ब्रिफिङ गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन भत्किन अब धेरै समय कुर्नु नपर्ने बताएका छन् भने यता गठबन्धन सरकारमा भने ठुलो हैलाखैला मचिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच अहिले बालुवाटारमा भेटवार्ता भइरहेको छ। माओवादी केन्द्र अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर अघिदेखि भेटवार्ता भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई गृह मन्त्रालय दिने नदिने बारे निर्णय गर्न प्रधानमन्त्रीलाई दिएको 2 दिनको समय आज सकिनै लाग्दा ओली भने बालुवाटार पुगेका हुन्। यही बीच सत्ता साझेदार दलहरूबीच दुई शीर्ष नेताहरूमा छलफलमा जुटेका हुन्। नागरिकता विवाद प्रकरणका कारण गृहमन्त्री पद छाड्न बाध्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता सक्रिय गराएपछि पुनः गृहमै फर्कने इच्छा गरेका छन्। तर उनी विरुद्ध राजधानी विवाद कायम रहेको तथा नागरिकताको विषयमा सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ आइ नसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड गृहबारे निर्णय गरिहाल्ने पक्षमा नरहेको बताइएको छ। सत्ता साझेदार दलको उच्च राजनीतिक संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राजसपालाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा उभिएका छन्। राजसपाले आफूलाई पुनः गृह मन्त्रालय नदिने सरकारबाट बाहिर्ने चेतावनी दिएको छ। दुई नेताको जारी भेटमा राष्ट्रपति निर्वाचन, राष्ट्रिय सभाको अध्यक्ष चयन लगायतको विषयमा पनि छलफल भइरहेको विश्वस्त स्रोतले जनाएको छ। त्यस्तै उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधानको उल्लङ्घन गर्नेहरू नै सरकारमा जाँदा सङ्कट निम्तिएको बताउनु भएको छ। अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर समेत गर्नुभएको छ। ललितपुरको बालकुमारी स्थित एक ब्याङ्केटमा शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटिको पाँचौं बैठक उद्घाटन गर्दै उहाँले वर्तमान तरल राजनीति अवस्था कहिलेसम्म रहने हो भनी प्रश्न समेत गर्नुभएको छ। संसदको रोस्टममा उभिएर संविधानको विरोध गर्ने, राजतन्त्रको वकालत गर्नेहरू, संविधान कानुन र नियमको पालना नगर्नेहरू सरकारमा रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली जनतामा निराशा छाएको तर्क गर्नुभएको छ। उहाँले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई संकेत गर्दै जनताले उनीहरूको विरोधमा बोल्न थालेको समेत बताउनु भएको छ। अध्यक्ष नेपालले भन्नुभयो, प्रचण्डलाई कहिलेसम्म थेग्ने हो थाहा छैन, राष्ट्रपतिको चुनावसम्म थेग्ने होला, तर त्योभन्दा पहिला नै हामीले देखिरहेका छौँ खटपट सुरु भइसकेको छ। त्यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो भन्न सकिने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अगाडि बढ्छ कि बढ्दैन भन्नेमा छ, संविधानको पालना हुन्छ कि हुँदैन भन्नेमा छ। संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन्, त्यो भने सङ्कटको सन्देश गएको उनले बताएका छन्। अध्यक्ष नेपालले निराश नभई पार्टीलाई देशव्यापी बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सत्ता गठबन्धनलाई वाम दक्षिणपन्थी खिचडीको गठबन्धन भन्नुभएको छ। शनिबार सुरु पार्टी केन्द्रीय कमिटी बैठकमा पेश भएको राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले राजनीतिक परिस्थितिको समीक्षा गर्दै गठबन्धनको वैचारिक धरातल र राजनीतिक गन्तव्य केही पनि नभएको स्पष्ट उल्लेख गर्नुभएको छ। यसमा संविधानको पालना नगर्ने एमाले, गणतन्त्रको पक्षधर माओवादी केन्द्र, गणतन्त्रको विरोधी एवं हिन्दू राज्य र राजतन्त्र पुनर्स्थापना गर्न चाहने राप्रपा, संघीयताको पक्षधर जसपा र संघीयता विरोधी राप्रपा एवं रासोपा, जातीय पहिचानवादी नाउपा र पृथकतावादी पृष्ठभूमिको जनमत पार्टी एकै ठाउँमा भएको बताउनु भएको छ। प्रतिवेदनमा नेपालले लेखेका छन्, यो गठबन्धन प्रगतिशील चरित्रको छैन, त्यसैको वैचारिक धरातल र राजनीतिक गन्तव्य केही पनि स्पष्ट छैन। त्यसैले यो विचारहीन र अराजनीतिक चरित्रको छ। त्यसलाई वाम दक्षिणपन्थी खिचडी गठबन्धन भन्न उपयुक्त हुन्छ। आजको अवस्था हिजो दुई पटक प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कार्यबाट सुरु भएको प्रतिगमनकारी यात्राको परिणाम भएको नेपालको ठहर रहेको छ। तिनै केपी ओली वर्तमान सत्ता गठबन्धन निर्माण गरेको राजनीतिक संयन्त्रको प्रमुख बनेका छन्। उनले आफ्नो दृष्टिकोण र उद्देश्य अनुरूप गठबन्धनलाई घोर दक्षिणपन्थी दिशातर्फ लाने प्रयत्न गर्दैछन्, नेपालले प्रतिवेदनमा उल्लेख गरेका छन्। उनले सत्ता गठबन्धनले निर्माण गरेको सरकार पनि प्रगतिशील नभई खिचडी चरित्रकी भएको टिप्पणी गरेका छन्। चार चारजना उप प्रधानमन्त्री राख्नु, स्वार्थ बाजिने गरी मन्त्रीहरू नियुक्त गर्नु, राजनीतिक रूपमा अपरिपक्व व्यक्ति मन्त्री भएको उनले जिकिर गर्दै सत्ता गठबन्धनका नेता र मन्त्रीहरूको अभिव्यक्ति र प्रतिबद्धताहरू यथार्थसँग पटक्कै मेल नखाने खालका छन्। उनीहरूका अभिव्यक्तिबाट संविधान।